नेपाल बसेर प्रोफिटेबल ट्रेडर बन्न सकिन्छ त? नेपालमै बसेर। एभ्रिथिङ is against you भाइ। आउने बित्तिकै 2-3 हप्तामा आउने बित्तिकै join my community, join my Telegram, यो त्यो होइन, जो यो सिग्नल दिनमा 3-4वटा सिग्नल, 5वटा सिग्नल दिन्छु म तिमीहरूलाई, आइजाऊ जोइन गर भन्ने भाइहरू चाहिँ तिमीहरू नर्कमा जान्छौ। म प्रोफिटेबल नहुने बेलासम्म मैले त भिडियो बनाउन पनि सुरु गरेको छैन, सुरु गरेको थिएन। हेलो नमस्ते सबैजनालाई, Nepali Anonymous Trader is here again होइन। मलाई कसैले चिन्नु भएको छैन भने म Nepali Anonymous Trader. I have been trading gold for more than 5.5 years now and I have been profitable for more than 3 years now. Gold मात्र ट्रेड गरेर होइन। And I am currently trading my own personal capital of 6 figures. अनि मैले पहिला प्रफर्महरू पनि ट्रेड गर्थेँ, सिएफडी प्रफर्महरू धेरै अगाडि, 2 इयर्स जस्तो अगाडि। त्यसपछि मैले I have only focused on trading my own personal capital. तर रिसेन्टली चाहिँ मैले हाम्रो फ्युचर प्रफर्महरू पनि सुरु गरेको छु र फ्युचर्स प्रफर्मबाट पनि I have already taken pay out of more than 50,000 USD है, जुन चाहिँ मैले भिडियो युट्युबमा पनि पोस्ट गरिसकेको छु, क्लियर पे आउटहरू लिएको। सो इन्ट्रोडक्सन त फेरि छोटो मिठो भइहाल्यो, तर यो भिडियोमा चाहिँ मैले के कुरा डिस्कस गर्नेवाला छु त भन्दाखेरि अफकोर्स पछाडि देखिसक्नुभयो होला, कतिजनाले पछाडि पढि पनि सक्नुभयो होला, धेरैजनाले चाहिँ मलाई सोधिराख्ने क्वेसन र धेरैजनाले मलाई मात्र नसोधे पनि धेरैजनाको दिमागमा भइरहेको क्वेसन, के हामी नेपाल बसेर प्रोफिटेबल ट्रेडर बन्न सकिन्छ त? नेपालमै बसेर सकिन्छ त कि सकिँदैन भन्ने कुरा धेरैजनाको क्वेसन आइरहेको हुन्छ। अहिले नेपालमा जो पनि ट्रेडिङ गरेर हुन्छन् होइन, फरेक्स ट्रेडिङ गर, क्रिप्टो ट्रेडिङ गर होइन, अनि के भन्छ कोटेक्स सोटेक्स, अब आइरन नो, म त्यसमा खासै युज गरेको छैन, तर गरिरहेको देखिरहेको हुन्छु मैले। अब त्यो फेक हो के हो, स्क्याम हो, मलाई थाहा भएन, तर स्टिल मेन कुरा चाहिँ अब क्रिप्टोको यहाँबाट कन्टेक्स्ट नै हटाइदियो, किनभने क्रिप्टो त अलरेडी इलिगल नै छ नेपालमा होइन। अब म चाहिँ अब अफकोर्स म नेपालमा छैन, मेन कुरा त्यो पनि भनिहालौँ। कतिजनाले चाहिँ फेरि म नेपालबाटै ट्रेड गरिरहेको भनेर पनि सोचिराख्नु भयो होला। म नेपालमा छैन अहिले होइन। I mean here in Australia for it's already been more than a decade, 10 वर्ष प्लस भइसक्यो म यहाँ अस्ट्रेलियामा भएको। तर म ट्रेडिङमा त सुरु गरेँ चाहिँ होइन 5 वर्ष प्लस भइसक्यो, 5.5 years नै बढी भइसक्यो। ट्रेडिङ चाहिँ मैले ट्रेडिङ भन्ने कुरा नि हुँदो रहेछ भनेर थाहा पाएको टाइमदेखि मैले कुरा गर्दैछु है। तर होइन अब क्रिप्टो भन्ने कुरा हटाइदिइहालौँ त्यहाँ लिस्टबाट। नेपालमै बसेर चाहिँ अब त्यो इलिगल छ अलरेडी, मैले कसैलाई पनि रेकमेन्ड गर्दिनँ कि क्रिप्टो ट्रेड गर्नु यताउता नेपालमा भनेर, अलरेडी नै इलिगल छ भनिसकेपछि कतिजना जेल पनि गइरहेका छन् भनिसकेपछि त्यसलाई हटाइदिउँ। अब फरेक्स ट्रेडिङ होइन भन्ने कुरा, अब त्यसको लागि I think मैले जे देखिरहेको छु त्योबाट नै मैले त्यो मेरो रिसर्च अथवा मैले जे देखिरहेको छु त्यो अनुसार भन्दैछु कि म्याक्सिमम् धेरैजनाले चाहिँ फ्युचर्स मात्र नभएर सिएफडी फ्युचर्स जे भने पर्फर्म ट्रेड गरेर चाहिँ नेपालबाटै गरिराख्नु भएको छ। इभन ब्याङ्कमा पनि विथड्र गरिरहेको मैले देखिरहेको छु बेसिकली होइन। म नेपालबाट कहिले पनि ट्रेड गरेको छैन, नेपालबाट I don't think नेपालमा हुँदाखेरि मैले कहिले ट्रेड पनि गरेँ, ट्रेड भन्ने कुरा थाहा पनि भएन मलाई होइन। त्यही भएर सो अब कुरा आउँछ ट्रेडिङ जोर्नी नेपालमा है। अहिले त नेपालमा त छ, नेपालमा होइन कि अब यो टिकटक अफकोर्स अब मेरो त्यो एल्गोरिदम नै त्यस्तो भएर होला, मैले एभ्री स्क्रोल पछाडि नै Nepali trader welcome to my day one of starting of funded 100K funded account, 5K funded account, this and that यो त्यो भन्ने मैले देखिरहेको छु। धेरै नै टिकटकमा चाहिँ नेपालबाट हुन्छ नि फन्डेड एकाउन्ट हान्ने होस्, आफ्नो पर्सनल एकाउन्ट हान्ने होस्, जेसुकै हान्ने होस्, कन्टेन्ट क्रिएटरहरू नेपाली ट्रेडिङ कन्टेन्ट क्रिएटरहरू देखिरहेको छु एभ्री डे होइन, नयाँ एभ्री डे नयाँ एभ्री डे 5-10वटा नयाँ जन्मिन्छन् होइन अहिलेको यो मार्केटमा चाहिँ। अब उनीहरू होइन, अब मेन कुरा चाहिँ अब हामी घुमिफिरी त्यो मेन कुरामै आउनु पऱ्यो कि नेपालमा ट्रेडिङ गर्न सकिन्छ कि सकिँदैन। I think the only legal way भनेको कतिजनाको मैले 2-3जना भाइहरूको पनि भिडियो देखिरहेको छु, ब्याङ्क एकाउन्टमा विथड्र गरेको प्रफर्महरू ट्रेड गरेर होइन, that's good. यदि नेपालबाटै गरिरहेको छ भने ठिक छ, तर नेपालबाट नै ट्रेड गरेर चाहिँ प्रोफिटेबल भएर बस्न सकिन्छ त नेपालमै? I think all odds are against you के। तिमीहरूलाई जताबाट पनि तिमीहरू नेपालै बसेर म प्रोफिटेबल हुन्छु, नेपालमै बसेर म प्रोफिटेबल ट्रेडर हो भन्छौ भने म चाहिँ सुरुमा पत्याउँदिनँ है, म चाहिँ पत्याउँदिनँ। यदि कसैले चाहिँ विदेशमै छ आफ्नै पाराले हुन्छ नि आफ्नो त्यो ट्रेडिङ जोर्नीलाई फन्ड गरिरहेको छ, आफैले काम हान्छ होइन, काम हान्छ, जे गर्छ पढ्छ, जे होस् विदेशमा छ र उसले चाहिँ आफै आफ्नै ट्रेडिङ जोर्नीलाई चाहिँ लर्निङ प्रोसेसलाई चाहिँ आफैले फन्ड गर्न सक्ने सिचुएसनमा छ नि त विदेशमा त भएको मान्छेहरू त होइन। उनीहरूले चाहिँ कसैले आएर चाहिँ ल म ट्रेडिङ गरिरहेको छु, म प्रोफिटेबल भइसकेँ भने चाहिँ पत्याउन सकिन्छ। तर तिमीहरूले चाहिँ नेपालमै बसेर म ट्रेड गरिरहेको छु, म प्रोफिटेबल भएर नै ट्रेड गरिरहेको छु भने चाहिँ म मात्र होइन होला जसले चाहिँ एकैचोटि पत्याउँदैन है, सरी एकैचोटि पत्याउनै गाह्रो भनौँ न। किनभने मेन कुरा चाहिँ तिमीहरू भनिहाले कि मेन कुरा चाहिँ इलिगल, फरेक्स इलिगल यो त्यो भन्ने कुरा छ। अब funded account is the only way.
फन्डेड एकाउन्ट किन्नलाई पैसा चाहियो। अब तिमीहरूको नेपालको एभरेज इन्कम अर्नर, तिमीहरूको ल एउटा राम्रो स्टेबल जबै छ अरे, तिमीहरूले एभरेज इन्कम गर्छौ अरे, अब खै आइरहनु नेपालको एभरेज इन्कम भनेको मन्थली कति हो मलाई थाहा भएन, 1-2 लाख 3-2 लाख कति हो होइन मलाई थाहा भएन। अब त्यो नै छ अरे, तिमीहरूले ल महिनाको 1 लाखै कमाएको छौ अरे, महिनाको 2 लाखै कमाउँछौ अरे नेपालमै बसेर है। अनि तिमीहरूले के गर्नु पऱ्यो? फन्डेड एकाउन्ट किन्नु पऱ्यो होइन। फन्डेड एकाउन्ट मात्र किनेर त भएन, फेरि आफ्नो डे टु डे लाइफ पनि चलाउनु पऱ्यो त्यहाँबाट, त्यही सेम स्यालेरीबाट। अब किन्यौ रे तिमीहरूले ल 25K 50K 100K को अकाउन्ट किन्यौ रे, ल म ट्रेडिङ सुरु गर्छु भनेर, अनि तिमीहरूको त्यहाँबाट 50-60% अफ your salary त त्यसमै गइहाल्यो, एउटै अकाउन्ट किन्दा उडिसक्यो होइन। भर्खर सुरु गर्दा, जोड्ने सुरु गर्दा होइन, तिमीहरू त अब त्यो मिनिमम पनि 2-3 वर्ष तिमीहरूलाई लाग्छ एउटा पोइन्टमा पुग्नको लागि, जहाँ चाहिँ तिमीहरूले कन्सिस्टेन्ट रिजल्ट देख्न सक्छौ त्यहाँ चाहिँ तिमीहरूको मजाले 2-3 वर्ष लाग्छ। अब 2-3 वर्षसम्म तिमीहरूले फन्ड गर्न सक्छौ त त्यो आफ्नो जोर्नीलाई नेपालमै बसेर, नेपालको एभरेज स्यालेरीले, एभरेज इन्कमले। यदि तिमीहरूलाई फन्ड गरिदिने मान्छे कोही छैन भने होला कसै कोही चाहिँ धनी बाबुको छोराछोरी होला होइन, तिमीहरूको मजाले ल जति पैसा मागे पनि दिएला, तिमीहरूलाई जति पैसा मागे पनि तिमीहरूलाई फन्ड गरिदिएला, ल म ए बाबा म ट्रेडर बन्छु, मलाई मेरो सरी मेरो 2-3 वर्षको मेरो यो जोर्नीलाई चाहिँ फन्ड गरिदिनु ल, मलाई हुन्छ नि एभ्री सेकेन्ड विकमा अथवा महिनाको मेरो 2-3वटा फन्डेड एकाउन्ट किनिदिनु, म सिक्दै म प्र्याक्टिस गर्छु, अनि डेफिनेटली म 2-3 वर्षमा त म प्रोफिटेबल भएर निस्किहाल्छु नि त, त्यसपछि मैले होइन टन्न पैसा कमाउँछु, त्यसपछि त मैले त्यही पछि एउटै ट्रेडै पछि मैले लाखौँ लाख करोडौँ करोडौँ कमाइहाल्छु, त्यसपछि सजिलो छ। कसैको भन्ने यति भनेर तिमीहरूलाई फन्ड गरिदिने मान्छे छ भने त इजी होला नि, इजी छ होइन, त्यति छ भने त इजी छ, तिमीहरू ल बन्छौ म भनिदिन्छु होइन। मैले बन्दैन चाहिँ कोही पनि भनेको छैन है, इम्पोसिबल भनेको छैन मैले, किनभने मैले एक दुईजना भाइहरू मैले देखेको छु जसले चाहिँ होइन नेपालमा बसेर निकालिरहेको छ पे आउट भनौँ न, राम्रैसँग निकालिरहेको छ, तर त्यति बेला पनि उनीहरू पनि त्यो फेजमा पुग्नको लागि त ग्यारेन्टी 2-3 वर्ष त लाग्यो नि त होइन, 2-3 वर्ष त लाग्यो नि त त्यो pay out back to back pay out निकाल्ने ठाउँसम्म पुग्ने बेलामा। यति कुरा बुझ्नु पऱ्यो। त्यति बेलासम्म उनीहरूलाई फन्ड गरिदिने मान्छे थियो होला मेबी होइन, यदि फन्ड गरिदिने मान्छे छैन भने उसले आफैले काम गरिरहेको थियो होला होइन, आफैले दुःख गरेर आफैले मेहनत गरिरहेको थियो होला, उनीहरूलाई त ह्याट्सअप छ। नेपालमा बसेर आफैले ग्राइन्ड गर्दै आफ्नो ट्रेडिङ जोर्नीलाई फन्ड गरेर चाहिँ आफू एउटा प्रोफिटेबल स्टेजसम्म कोही पुगेको छ भने उनीहरूलाई त सलाम दिन चाहन्छु म, आफ्नै दममा गऱ्यो। तर मैले म्याक्सिमम् ओभरअल मेजोरिटीको कुरा गर्दैछु अहिले, मैले माइनोरिटीको कुरा गरिरहेको छैन। माइनोरिटी भन्दा पनि let's चाहिँ अब कोही नेपालबाट आएर चाहिँ मलाई ल let's चाहिँ हुन्छ नि अब स्टार्ट एउटा नम्बर, एउटा रफ नम्बर मैले दिने हो भने चाहिँ ल तिमीहरू नेपालमै बसेर तिमीहरू आफ्नै स्यालेरीले फन्ड गरिरहेको छौ आफ्नो ट्रेडिङ जोर्नीलाई, यो लर्निङ प्रोसेसलाई, यो फेजलाई भने चाहिँ 1000जनामा एकजना चाहिँ प्रोफिटेबल भएर निस्किएला आफूले त्यो फन्ड गरेर, आफूले दुःख मेहनत गरेर। तर जो कोहीले पनि भर्खर ट्रेडिङ सिक्दै गरे हुन्छ होइन, अनि अब उनीहरूले अब 3-4वटा यस्तो स्क्यामर्सहरू, 3-4वटा यस्तो सिग्नल बेच्नेहरूलाई पनि पैसा दिएर उडाउनु पऱ्यो होइन, त्यति बेला पनि तिमीहरूको डुबान्स भइहाल्यो, पैसा डुबान्स होइन, खुलित भइहाल्छ, त्यति बेला पनि तिमीहरू स्क्याम भइहाल्छौ। अनि फन्डेड एकाउन्ट त अब एक दुईवटा पास गरेर होला, त्यो लर्निङ फेजमा पनि त्यो 2 वर्ष 3 वर्ष एक्चुअल कन्सिस्टेन्ट रिजल्ट देख्ने बेलासम्म पनि तिमीहरू त 2-3वटा पास गरेर होला नि त, बिचमा 2-3वटा पास गरेर एक दुईवटा पे आउट निकाल होला, तर त्यो एक दुईवटा पे आउटले तिमीहरूको होल त्यो जोर्नीमा अलरेडी गइसकेको एक्सपेन्स त कभर गर्दैन नि त होइन, त्यो कुरा याद गर्नु पऱ्यो, त्यो कभर गर्दैन तिमीहरू, किनभने स्टिल नेट लसमै हुन्छौ क्या है, तिमीहरू स्टिल नेट लसमै हुन्छ। अब त्यति बेलासम्म तिमीहरू अब सस्टेन गर्ने हो, 2-3 वर्षसम्म तिमीहरू सस्टेन हुने गरी कोही तिमीहरू एन्डसम्मै सस्टेन गरेर पुग्यौ भने त बधाई छ तिमीहरूलाई, तर त्यो 2-3 वर्षको त्यो सस्टेन गर्नै सक्दैन कतिजनाले, अनि उनीहरू के हुन्छ त क्विट गर्छ, क्विट गर्छ उनीहरू, बिचमै छोडिदिन्छ, सकिन्छ। कतिजनाले मलाई अझ पनि यहाँ कमेन्ट गरिराख्नुहुन्छ मेरो इच एन्ड एभ्री भिडियोमा, ब्रो मेरो 5000 USD loss भयो, मेरो 10,000, मेरो 20,000, मेरो 25,000। एकजना ब्रो हुनुहुन्थ्यो, मलाई DM पनि गर्नुहुन्थ्यो, मलाई कमेन्ट पनि गरिराख्नुहुन्थ्यो, ब्रो नेपालमै हुनुहुन्छ, ब्रोले लिटरली हप्ताको एउटा फन्डेड एकाउन्ट उडाउनुहुन्छ अरे नेपालमै बसेर। अब I think hopefully ब्रोलाई चाहिँ फन्ड गरिदिने मान्छे कसै छ अथवा आफैले नै मेहनत गरेर दुःख गरेर फन्ड गरिराख्नु भएको छ आफ्नो ट्रेडिङ जर्नीलाई होइन, that's good on him. तर स्टिल त्यस्तो सिचुएसनमा छ कोही होइन, त्यही भएर गाह्रो छ नेपालबाट। गाह्रो भन्दा नि मैले इम्पोसिबल भन्दिनँ होइन, एक दुईजनाले गरे होलान् होइन, अब त्यो उनीहरू पनि फेक हो रियल हो मलाई केही थाहा भएन, त्यो एक दुईजनाले गरे होलान्, तर एभ्रिथिङ is against you के तिमीहरू नेपालै बसेर म प्रोफिटेबल ट्रेडर भएर निस्किन्छु भन्यो भने everything is fucking against you. जे कुरा पनि तिमीहरूको अगेन्स्टमा छ, तिमीहरूलाई गाह्रो छ नेपालमै बसेर प्रोफिटेबल ट्रेडर भएर निस्किन। अनि जो कोही पनि ल म्याक्सिमम्, ल मैले एउटा इक्जाम्पल दिएँ होइन, म्याक्सिमम् यो जो कोही पनि नेपालमा बसेर म प्रोफिटेबल छु, नेपालबाटै मैले ट्रेडिङ गरेर म प्रोफिटेबल भएको छु भनिरहेको छ नि जतिजना पनि, त्यहाँबाट पनि 90% अफ देमले चाहिँ के गरिरहेको छ थाहा छ? उनीहरू अलिअलि ट्रेडिङ सिक्छ होइन, उनीहरूलाई अलिअलि एउटा दुइटा च्यालेन्ज अकाउन्टहरू पास गर्छ, अनि उनीहरूले के गर्छ थाहा छ? सिग्नल ग्रुप सुरु गर्छ, ट्रेडिङ मेन्टरसिप सुरु गर्छ, त्यो किन सुरु गरिरहेको छ ट्रेडिङ सिग्नल र सिग्नल किन बेचिरहेको छ नेपालमै बसेर उनीहरू सिग्नल किन बेचिरहेको छ, उनीहरू मेन्टरसिप अथवा ट्रेडिङ क्लासेस किन सुरु गरिरहेको छ, किन चलाइरहेको छ? आफू नै प्रोफिटेबल हुनको लागि त्यो आफ्नो जोर्नीलाई फन्ड गर्नलाई हो कि। सिम्पल छ कुरा होइन, सिम्पल छ। किन त्यो बिचमै आफू नै प्रोफिटेबल नहुँदै ए मलाई आउँछ ट्रेडिङ, मैले ए पेआउट निकालेको छु एक दुईवटा, यस्तो गरेको छु, म तँलाई ट्रेडिङ सिकाउँछु आइज होइन, यति लिन्छु म तँलाई, यति गर्छु उति गर्छु भनेर उनीहरूले के गरिरहेको छ भन्दा त्यो आफ्नो जोर्नीलाई आफू कन्सिस्टेन्टली प्रफिट हुने बेलासम्म नै फन्ड गर्नको लागि त्यो रन गरिरह होइन, सिग्नल बेचिरह। अनि त्यो सिग्नल बेच्ने सिग्नल किन्नेहरू चाहिँ को हो भन्दाखेरि फेरि कस्तो मान्छे भन्दा भर्खर ट्रेडिङ जोर्नी सुरु गर्नेहरू फेरि त्यो सिग्नल किन्ने होइन, त्यो ट्रेडिङ क्लासमा बसेर कलम कपी लिएर सिक्न जानेहरू होइन, उनीहरू नै हो। अब त्यहाँ पनि उनीहरूको पैसा डुब्छ, ट्रेडिङमा त अलरेडी डुबिरहेको छ। मैले कसैलाई इन्करेज गरिरहेको होइन कि ए विदेशै जाऊ होइन, तिमीलाई ट्रेडिङै गर्न छ भने विदेशै जाऊ, यो त्यो मैले केही भने होइन। मैले यो क्वेसनलाई मात्र एड्रेस गरिरहेको हो कि कतिजनाले धेरैजनाले मलाई सोधिरहेको हुन्छ र धेरैजनाको दिमागमा पनि यो क्वेसन छ, नेपालमै बसेर प्रोफिटेबल हुन सकिन्छ त दाइ, नेपालमा बसेर म ट्रेडिङ गर्नु मन छ दाइ, म नेपालमै बसेर म पैसा बनाउँछु दाइ, सकिन्छ त? हो, यही कुरालाई मैले एड्रेस गर्न हो। एभ्रिथिङ is against you भाइ, तिमीहरूलाई सिम्पल एन्सर चाहिन्छ भने एभ्रिथिङ is against you. जतिजनाले पनि गरिरहेको छन् नेपालमा बसेर प्रोफिटेबल भएको छु म, प्रोफिटेबल ट्रेडर हो भनेर जतिजनाले पनि भनिरहेको छन्, त्यहाँबाट पनि ओन्ली 1-2% मात्र चाहिँ हो। अरू जति पनि छन् नि उनीहरूलाई राम्रोसँग विचार गर, उनीहरूसँग राम्रोसँग याद गर, उनीहरू सिग्नल बेचिरहेको छन्, उनीहरू सो कल्ड ट्रेडिङ क्लासेसहरू रन गरिरहेको छन् होइन। किनभने उनीहरूको त आफ्नै जोर्नी नै फन्ड गर्नु छ, किनभने उनीहरूको त आफ्नो एभरेज स्यालेरी आउने, उनीहरूको त आफ्नो काम पनि छैन, फन्ड त गर्नु पऱ्यो, आफू नै प्रोफिटेबल हुनु पऱ्यो पहिला होइन, त्यही भएर नै रन गरिरहेको छन्। र उनीहरू त्यसरी पनि फन्ड गरेर, त्यसरी सिग्नल बेचेर गरेर नै उनीहरू आफ्नो जोर्नीलाई फन्ड गरेर नै प्रोफिटेबल भएको छन् भने त ठिक छ, good on them, good for them. तर गाह्रो छ नेपालमै बसेर तिमीहरू राम्रोसँगै फन्ड गरिदिने मान्छे अथवा तिमीहरूको जोर्नीमा चाहिँ फन्ड आफूले गर्न सक्दैनौ भने गाह्रो छ होइन। तर it's way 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 easier, तिमीहरू आफ्नै ठाउँमा छौ विदेशमा, आफ्नै तरिकाले चाहिँ तिमीहरूले काम हानेर चाहिँ आफ्नो जोर्नीलाई फन्ड गर्ने सकिरहेको छौ भने it's way easier. Same thing for me as well होइन। अफकोर्स म नेपालमा हुँदाखेरि मलाई पनि ट्रेडिङ स्ट्रेडिङ यस्तो केही पनि थाहा थिएन। म पनि यहाँ जब आएँ त्यसपछि अफकोर्स आएको पनि लाइक 5 इयर्सपछि बल्ल मैले ट्रेडिङ के हो यस्तो उस्तो भन्ने कुरा थाहा पाएर त्यहाँबाट आफैले नै गरेर अफकोर्स मेरो पनि एउटा स्टेबल काम थियो त्यति बेला होइन, काम हानिन्थ्यो गइथ्यो, त्यहीले नै आफ्नो जोर्नी फन्ड गरियो, फन्ड गर्दा गर्दै यहाँ आइपुगेर अहिले that's it, I'm living my life होइन। त्यही भएर चाहिँ सिम्पल एन्सर सबैजनाको लागि के नेपालमै बसेर म प्रोफिटेबल ट्रेडर बन्न सक्छु त? Everything is against you भाइ। Simple answer, everything is against you. If you can make it, hats off to you. जो कोही पनि यो म नेपालमै बसेर प्रोफिटेबल भइरहेको छु भनेर नाटक देखाइरहेको छ होइन, सिग्नल बेच्दै होइन, क्लास रन गर्दै जो कोही पनि नाटक देखाइरहेको छ उनीहरूबाट चाहिँ बच भाइ। तिमीहरू अफकोर्स सिक्नुपर्छ, एक ठाउँमा गएर सिक्नुपर्छ, त्यो एउटा पार्ट अफ the process हो, तर अल्झिएर नबस, किनभने everything is already against you. तिमीहरू झन् यताउता फसेर अल्झिएर झन् तिमीहरूको त्यो प्रोसेसलाई लम्बाउने है। इम्पोसिबल छैन मैले भनेको छैन, मैले भनिरहेको छु इम्पोसिबल छैन मैले भनेको छैन। मैले देखिरहेको छु, एक दुईजनालाई मैले देखिरहेको छु, उनीहरूले ल कन्सिस्टेन्टली पे आउट निकालिरहेको छन् होइन, कन्सिस्टेन्टली है, फेरि 2-3 महिनामा एउटा पे आउट, 5-6 महिनामा एउटा पे आउट, त्यस्तो हाल्ने काम छैन। 5-6 महिनामा एउटा 5,000को पे आउट निकाल्यो, अनि के हो त्यो 5-6 महिनाको त्यो जोड्नीमा चाहिँ फेरि के 10,000 खर्च, डलरको कुरा गर्दैछु है मैले होइन, नेगेटिभ आरओआई भयो भने त्यो स्ट्रेट अप नेगेटिभ आरओआई, त्यो नेगेटिभ आरओआईलाई कभर गर्न के गर्दैछ त भन्दाखेरि सिग्नल र क्लास चलाउँदैछन्, सिग्नल बेच्दैछन् र क्लास चलाउँदैछन्, सिम्पल एज that. उनीहरू त्यसरी सस्टेन गरिरहेको छन् र उनीहरूले त्यो सिग्नल र क्लास चलाए रन गरेर नै आफ्नो त्यो ट्रेडिङ जोनलाई फन्ड गरिरहेको छन् कि, सिम्पल होइन। कतिजनालाई चाहिँ यो भिडियो चाहिँ पच्दैन होइन, कतिजनाको चाहिँ मैले रियालिटी पोल सोल के एक्सपोज गर्ने खोलिदिएँ होला होइन, कि त हाम्रो अब त्यो स्क्याम गर्दै हिँड्ने कुरा गर्नु पनि के के होइन, अब के के कुरा गर्नु होइन, अरूको कति नै अब त्यही कि त स्क्याम गर्दै हिँड्नु पऱ्यो अनि आफूले आफूलाई प्रोफिटेबल ट्रेडिङ गरेँ भन्दै हिँड्नु पऱ्यो। तर त्यति नै हो है भाइहरू, मैले सिम्पल यति एउटा क्वेसन मात्र एड्रेस गर्नको लागि मैले यो लामो भिडियो बनाएँ। लामो पनि होइन, के लामो भन्नु होइन, यो कति 12-13 मिनटको भिडियो भयो होला, तर त्यही हो, नेपालमा बसेर प्रोफिटेबल ट्रेडर बन्न सक्छौ त? सक्छौ, इम्पोसिबल छैन।
तर एभ्रिथिङ is against you. अनि म पत्ताउँदिनँ पनि, म ग्यारेन्टी म होइन, म भन्छु म पत्ताउँदिनँ। तिमीहरू नेपालमै बसेर प्रोफिटेबल ट्रेडर हो भनिरहेछौ भने म पत्ताउँदिनँ, म पत्ताउँदिनँ, सिम्पल। तर हो तिमीहरू रियलमै गरिरहेको छौ होइन, तिमीहरूले आफ्नो जोर्नीलाई आफैले फन्ड गरेर यहाँसम्म पुग्यौ, तिमीहरूले आफ्नो जोर्नीलाई आफैले नै फन्ड गरेर चाहिँ प्रोफिटेबल भएर निस्कियौ, ह्याट्स अफ त्यसको लागि। किनभने मैले त्यही गरेँ हो, आफ्नो जोर्नीलाई मैले आफै नै फन्ड गरेँ हो होइन। त्यति बेला म जुन जोर्नीमा थिएँ, म जुन फेजमा थिएँ, त्यति बेलासम्म म प्रोफिटेबल नहुने बेलासम्म मैले न त सिग्नल बेचेँ, न त कोर्स चलाएँ होइन, न त कसैसँग पैसा मागेँ। म प्रोफिटेबल नहुने बेलासम्म मैले त भिडियो बनाउन पनि सुरु गरेको छैन, सुरु गरेको थिइनँ। तर यहाँ त के छ, 2-3 हप्तामा ट्रेडिङ भन्ने के हो कसो हो थाहा पायो, अनि त्यसपछि अरूले पे आउट निकालेको देख्यो, अनि त्यसपछि के गर्यो, 5 डलरको अकाउन्टलाई फुल मार्जिन हानेर 100 डलर 200 डलर बनायो, अनि त्यसपछि join my Telegram, join my के हो के अरे Discord, join this and that होइन, सिग्नल किन यति बेला जोइन our community भन्यो होइन। त्यही नै चलिरहेको छ नि त अहिले त। किनभने उनीहरूले फन्ड गर्नु पऱ्यो कि आफ्नो जोर्नीलाई, किनभने उनीहरू आफैलाई नै अकाउन्ट किन्नु छ, फन्डेड अकाउन्ट किन्नु छ, उनीहरूसँग आफूसँग नै फन्डेड अकाउन्ट किन्ने पैसा छैन। घरमा बाबुआमासँग माग्नु पनि कति माग्नु होइन, कि त चोर्नु पऱ्यो होइन, त्यो गर्दैनन्। अब चोर्न त चोरिरहेको छन् सिग्नल बेचेर होइन, लौडा लसुन गरेर, त्यो चोरेकै भनौँ, त्यो पनि चोरेरै उनीहरूले फन्ड गरिरहेको, उनीहरूलाई नै फन्डेड अकाउन्ट किन्नु छ त, पैसै छैन त उनीहरूसँग होइन त। त्यही नै हो सिम्पल स्टोरी। नेपालमा जे एउटा लुप चलिरहेको छ त्यही नै हो कि नेपालमा, सिम्पल छ नि कुरा है। एन्सर दिइहालेँ मैले, अब डिसिजन लिने तिमीहरूको हातमा हो। अनि यो जति पनि यो भर्खर यो आउँदै गरेकोहरू हुन्छ नि, अब जति पनि 1-2 महिनामा अब हल्का प्रोफिट देखेर 100-200 प्रोफिट देखेर उफ्रेर भिडियो बनाउनेहरू, यदि तिमीहरूले आफूलाई जोर्नल गरेर आफ्नो सेल्फ रिफ्लेक्सनको लागि यो जोर्नी गरेर भिडियो बनाउँदैछौ भने त गुड अन you होइन। भिडियो जोर्नल बनाउनु भनेको पनि एकदम राम्रो, तिमीहरूको कस्तो प्रोग्रेस भइरहेको छ भनेर रियल जेन्युन प्रोग्रेस तिमीहरूले देखाउँदैछौ, पोर्ट्रे गर्दैछौ भने। तर यो आउने बित्तिकै 2-3 हप्तामा आउने बित्तिकै join my community, join my Telegram, यो त्यो होइन, जो यो सिग्नल दिनमा 3-4वटा सिग्नल 5वटा सिग्नल दिन्छु म तिमीहरूलाई, आइजाऊ जोइन गर भन्ने भाइहरू चाहिँ तिमीहरू नर्कमा जान्छौ। पहिला आफू नै प्रोफिटेबल भएर निस्क, अनि त्यसपछि भिडियो बनाउन थाल। त्यति नै हो। जय नेपाल।